वाग्मती प्रदेशसभा 67 अर्बको बजेटमाथि आजदेखि छलफल सुरु। सत्तापक्ष र प्रतिपक्ष बीच सहमति जुटेसँगै वाग्मती प्रदेशसभाको आज बिहान 11 बजे हुने बैठकमा आगामी आर्थिक वर्षको बजेट छलफल प्रारम्भ हुँदैछ। प्रदेशसभाका सचिव रामकुमार पौडेलका अनुसार प्रदेश सरकारले ल्याएको बजेटमाथि छलफल र आर्थिक मामिला तथा योजना मन्त्री कुन्दनराज काफ्लेको जवाफपछि खर्च कटौतीको प्रस्तावका लागि समय प्रदान गरिने कार्यसूची छ। सत्तापक्ष र प्रतिपक्ष बीच सहमति जुटेपछि बिहिबार साँझदेखि प्रदेशसभाको बैठक सञ्चालन भएको हो। बिहिबारको बैठकमा मुख्यमन्त्री बहादुर सिंह लामा र प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दलका नेता शालिग्राम जमकटेलले समसामयिक विषयमा मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रदेश सरकारले आगामी आर्थिक वर्षका निम्ति 67 अर्ब 47 करोड 73 लाख 27 हजारको बजेट प्रस्तुत प्रस्ताव गरेको छ।